यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज म हजुरहरू सामु अन्डा करीको एकदमै सजिलो र मिठो रेसिपी सेयर गर्दैछु। यो एक करी एकदमै थोरै चिजहरूबाट छिटै र सजिलै घरमा बनाउन सकिन्छ। अब हेरौँ है हामीलाई के के चाहिन्छ एक करी बनाउन। मैले लिएको छु लार्ज साइजको 6वटा अन्डा, 2टा र आधा मिडियम साइजको टमाटर, एउटा लार्ज प्याज, थोरै धनियाँको पात, टेस्ट अनुसार हरियो र रातो खुर्सानी, 4वटा पोटी जति लसुन, सानो टुक्रा अदुवा, हामीलाई केही होल गरम मसला पनि चाहिन्छ, 2टा सुकमेल, 2टा ल्वाङ, सानो टुक्रा जावित्री, सानो टुक्रा दालचिनी, 2वटा जति तेजपात। यसै गरेर मैले धुलो मसलाहरू पनि लिएको छु। धुलो मसलामा मैले 1.5 टेबल स्पुन धनियाँ जिराको धुलो लिएको छु, 1 टिस्पुन रातो धुलो खुर्सानी, थोरै बेसारको धुलो, 1 टिस्पुन गरम मसला, 1 टिस्पुन जिराको दाना, टेस्ट अनुसार नुन र हामीलाई थोरै तेल पनि चाहिन्छ। सबभन्दा पहिला हामी अन्डालाई बोइल गर्छौँ। मैले एउटा भाँडोमा पानी लिएँ। पानी चाहिँ अन्डा डुब्ने जति राख्नुपर्छ। छोपेर यो पानीलाई बोइल गर्ने। अन्डा बोइल गर्न त सबैलाई आउँछ नि, तैपनि म हजुरहरूलाई यसको बोक्रा छोडाउन सजिलो हुने तरिकाले बोइल कसरी गर्ने देखाउनेछु। पानी बोइल हुन सुरु भइसकेको छ। म यसमा अन्डा राख्दैछु। यसरी स्लोली राख्न सक्नुहुन्छ। यसरी राख्दा अन्डा फुट्दैन। हजुरहरूले अन्डा आफ्नो फ्यामिलीको साइज अनुसार लिन सक्नुहुन्छ। थोरै नुन पनि राखेँ। अब यसलाई छोपेर हामी 10 मिनट उमाल्छौँ। अन्डालाई यसरी उम्लिराखेको पानीमा राखेर थोरै नुन राखेर उमाल्यो भने यसको बोक्रा छोडाउन एकदमै सजिलो हुन्छ। हिटलाई मिडियम लोमा राख्न सक्नुहुन्छ। 10 मिनटपछि यो अन्डा राम्ररी बोइल भइसकेको छ। मैले यसलाई चिसो पानीमा यसरी बाउलमा निकाल्दैछु। हजुरहरूले आइसको पानीमा पनि राख्न सक्नुहुन्छ। अन्डालाई 1 देखि 2 मिनट जति यत्तिकै पानीमा छोड्ने, त्यसो गर्दा यो सजिलै छोडाउन सकिन्छ। 2 मिनटपछि म यसलाई छोडाएर देखाउँदैछु। अन्डा एकदम सजिलरी पिल भइरहेको छ। यसै गरेर सबै अन्डाहरू छोडाउनु होला। अन्डालाई म थोरै मसलाहरू राखेर मेरिनेट गर्दैछु। मैले 1 पिन्ची जति बेसार राखेँ, 1 पिन्ची जति काश्मीरी रेड चिल्ली पाउडर, यसले रातो कलर दिन्छ। थोरै नुन पनि राखेँ। अब यो मसलाले अन्डालाई राम्ररी कोट गर्नुपर्छ। यसरी मेरिनेट गर्दा अन्डाको कलर राम्रो देखिन्छ, टेस्ट पनि मिठो आउँछ। अब हजुरहरूले एउटा फोर्क लिएर यो अन्डामा यसरी प्रिक गर्न सक्नुहुन्छ। हजुरहरूले नाइफले पनि काट्न सक्नुहुन्छ। यसलाई हजुरहरूले छोडाउने बित्तिकै मेरिनेट नगर्दै पनि गर्न सक्नुहुन्छ। यो अन्डामा यसरी प्रिक गर्दाखेरि यसमा नुन र मसलाहरू भित्रसम्म जान्छ अनि यसको टेस्ट मिठो आउँछ। अब यो अन्डालाई 10 मिनट जति यत्तिकै राख्नुपर्छ। त्यसपछि हामी यसलाई फ्राई गर्छौँ। मैले अन्डा फ्राई गर्नको लागि प्यानमा 1 टेबल स्पुन तेल राखेँ। तेल तातेपछि यसमा अन्डा राखिदिनु होला। अब यसलाई चलाउँदै 2 देखि 3 मिनट जति राम्ररी फ्राई हुन्जेलसम्म फ्राई गर्ने। यसरी फ्राई गरेर अन्डाको करी बनाउँदा एकदमै मिठो टेस्ट आउँछ। एउटा अन्डाको यसरी काटेर यो पहेँलो भागलाई सेभ गर्नुहोला। त्यसलाई हामी पछि ग्रेभीमा युज गर्छौँ। र मैले यो एग व्हाइट्सलाई पनि यही प्यानमै राखेँ। अब यसलाई राम्ररी फ्राई गरौँ। देख्न सक्नुहुन्छ यो राम्ररी फ्राई भइसकेको छ। अब यसलाई एउटा प्लेटमा ट्रान्सफर गर्नुहोला। अब हामी ग्रेभी तयार गर्छौँ। मैले एउटा प्यान बसालेँ। मैले प्यानमा 5 टेबल स्पुन तेल राखेँ। हिटलाई मिडियममा राख्न सक्नुहुन्छ। तेल तातिसकेपछि 1 टिस्पुन जति जिरा फुराउने। जिरा फुरिसकेको छ। यति बेला हामी होल गरम मसलाहरू एड गर्छौँ। हिटलाई लोमा राख्नुहोला। अब यो मसलालाई हामी 45 सेकेन्ड जति फ्राई गर्छौँ। यसो गर्दा यसको फ्लेभर तेलमा राम्ररी आउँछ। यो मसलाहरू भुट्ने बेलामा जहिले पनि हिटलाई एकदमै लोमा राख्नुपर्छ। मसला डढ्यो भने यसको फ्लेभर राम्रो आउँदैन। अब मैले यहाँ हरियो र रातो खुर्सानी राखेँ। हजुरहरूले आफ्नो टेस्ट अनुसार कतिको पिरो बनाउनु मनपर्छ त्यसै अनुसार राख्न सक्नुहुन्छ। अब यसलाई पनि एकछिन फ्राई गरौँ। यसरी फ्राई गर्दा यो रातो खुर्सानीको मिठो फ्लेभर आउँछ। मसिनो गरेर चप गरेको प्याजलाई पनि राखिदिने। यसलाई हल्का चलाइदिनु होला। हजुरहरूले प्याजलाई ग्राइन्डरमा पिसेर अथवा कोरेसँग कोरेर पनि राख्न सक्नुहुन्छ। टेस्ट अनुसार यति बेला नुन पनि राखिदिनु होला। मैले 1 टिस्पुन राखेको छु। यसरी प्याजमा पहिले नुन राख्दाखेरि यो छिटो फ्राई हुन्छ। अब यो प्याजलाई चलाउँदै 7-8 मिनट जति भुट्नुपर्छ यो गोल्डन ब्राउन हुन्जेलसम्म। हिटलाई हजुरहरूले मिडियममा राख्न सक्नुहुन्छ। अन्डा करीको टेस्ट र यसको ग्रेभीको टेक्स्चरको लागि प्याज राम्ररी भुट्नु एकदमै जरुरी हुन्छ। देख्न सक्नुहुन्छ प्याज राम्ररी गोल्डन ब्राउन भइसकेको छ। यो राम्ररी फ्राई भइसकेको छ। अब लसुन र अदुवा राख्न सक्नुहुन्छ।
मैले लसुन र अदुवालाई मसिनो गरेर थिचेर राखेँ। लसुन र अदुवालाई 1 मिनट जति भुट्ने, त्यसो गर्दा यसमा भएको र फ्लेभर जान्छ र मिठो बास्ना आउँछ। लसुन अदुवा राम्ररी भुटिसकिएको छ। अब यति बेला धुलो मसलाहरू राख्न सक्नुहुन्छ। गरम मसलालाई हजुरहरूले अहिले आधा, पछि आधा अथवा पछि नै पनि राख्न सक्नुहुन्छ। यो मसलालाई हामी 45 सेकेन्ड जति लो हिटमा भुट्छौँ। हिटलाई एकदमै लोमा राख्नुहोला, नत्र मसला डढ्छ। यसरी मसलालाई भुटेर पकाउँदा मसलाको बास्ना एकदमै मिठो आउँछ। मसला भुटिसकेपछि मैले दुईटा र आधा टमाटरलाई यसरी प्युरी गरेर राखेँ। हजुरहरूले टमाटरलाई मसिनो गरेर चप गरेर अथवा कोरेर पनि राख्न सक्नुहुन्छ। मैले मिक्सरलाई पखालेर थोरै पानी पनि यसमै राखिदिएँ। अब यसलाई राम्ररी चलाइदिनु होला। हिटलाई हजुरहरूले मिडियममा राख्न सक्नुहुन्छ। यसरी टमाटरलाई पिसेर राख्दा यो छिटो पाक्छ, साथै ग्रेभी एकदम राम्रो बन्छ। यो ग्रेभीलाई बिचबिचमा चलाउँदै यसले तेल छोड्ने बेलासम्म पकाउनुपर्छ। त्यसरी तेल छोड्ने बेलासम्म पकाउँदा यसको टेस्ट एकदम मिठो आउँछ। हाम्रो यो ग्रेभी अब पाकिसकेको छ, देख्न सक्नुहुन्छ यसले तेल पनि छोडिसकेको छ। अब यति बेला यसमा पानी राखौँ। हजुरहरूलाई ग्रेभीको थिकनेस कतिको राख्न मन लाग्छ त्यसै अनुसार पानी एड गर्न सक्नुहुन्छ। मैले 1 कप लिएको छु। अब यसलाई राम्ररी मिक्स गरिदिनु होला। अब यो ग्रेभीलाई छोपेर हामी 7 मिनट जति पकाउँछौँ। 7 मिनट जति यो ग्रेभीलाई पकाउँदा यसको प्याजहरू राम्ररी पाक्छ र यो राम्रो क्रिमी बन्छ। 7 मिनटपछि मैले यसलाई खोलेँ। यसलाई चलाइदिनु होला। अघि बचाइराखेको एउटा अन्डाको पहेँलो भागलाई यसरी मिचेर राख्न सक्नुहुन्छ ग्रेभीमा।
अन्डाको पहेँलो भाग राख्दा अन्डा करीको ग्रेभीको टेक्स्चर एकदमै क्रिमी हुन्छ र यो टेस्ट पनि एकदम मिठो हुन्छ।
यो अप्सनल हो, हजुरहरूलाई मन लाग्दैन भने नराख्नु भए पनि हुन्छ। अब हजुरहरूले अघि फ्राई गरेर राखेको अन्डालाई एड गर्न सक्नुहुन्छ। यसलाई छोपेर अरू 5 मिनट जति पकाउनुपर्छ। 5 मिनटपछि मैले यसलाई खोलेँ। देख्न सक्नुहुन्छ हाम्रो अन्डा करीमा एकदम कलर राम्रो आएको छ, साथै ग्रेभी पनि एकदम राम्रो बनेको छ, एकदम मिठो देखिएको छ। यदि हजुरहरूलाई लास्टमा गरम मसला राख्न मन लाग्छ भने यति बेला राख्न सक्नुहुन्छ। मैले चाहिँ होममेड गरम मसला सुरुमै राखेको छु, त्यसले एकदम स्ट्रङ फ्लेभर दिन्छ। यदि हजुरहरूले स्टोर बट राख्नुभएको छ भने थोरै यति बेला राख्दा राम्रो फ्लेभर आउँछ। हजुरहरूलाई योभन्दा अझै थिक ग्रेभी बनाउन मन लाग्छ भने अझै एकछिन यसलाई पकाउनु पर्ने हुन्छ। मैले चाहिँ यो राइससँग सर्भ गर्ने भएकोले यत्तिकै राख्दैछु। म यसलाई अब सर्भिङ डिसमा निकाल्दैछु। हाम्रो यो अन्डा करी एकदमै मिठो देखिएको छ। यो अन्डा करीलाई हजुरहरूले राइस, रोटी, परौठा जेसँग पनि खान सक्नुहुन्छ। यो एकदमै मिठो हुन्छ। हजुरहरूले पनि यसरी बनाएर इन्जोय गर्नुहोला। आजको हाम्रो यो अन्डा करीको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूले पनि यसरी नै बनाएर अवश्य पनि ट्राई गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।